हान्दैछु, म कुक बनिसकेको छु आजको लागि हैन। देख्न सक्नुहुन्छ यहाँ म कुक गर्दैछु यसमा। अब ढ्याप लगाएर हामी चाहिँ भोज खाने पालो हैन। हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। Welcome back to my YouTube channel. First of all, don't forget to subscribe my YouTube channel, hit like button अनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज हाम्रो भिडियोको सुरुवात हाम्रो घरबाट, गाउँबाट। हाम्रो आँगीको जुत्ता कुल्चेको रे यहाँ हाम्रो भाइले। अनि त्यही हो आजको हाम्रो भिडियोको सुरुवात हाम्रो घरबाट। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यही हो गाइज, हाम्रो बुद्ध जयन्ती वैशाख पूर्णिमा नजिकिँदैछ हाम्रो गाउँघरमा। तर नजिकिए पनि मलाई आएको जस्तो लागेको छैन, किनभने हाम्रो छुट्टी नै छैन बुद्ध जयन्तीको दिनमा हैन। हामीलाई छुट्टी नै दिएन क्लासबाट। सो हामी आज नै बुद्ध जयन्ती मनाउनु पर्ने हुन्छ गाउँमा। बुद्ध जयन्तीको दिनमा चाहिँ पूजा गर्न मिल्दैन अनि सन्डे पनि गर्न मिल्दैन र आज चाहिँ हाम्रो पूजा रहेको छ। बुद्ध जयन्तीको भन्दा नि अब वैशाख पूर्णिमामा चाहिँ हाम्रो पूजा हुन्छ। सो त्यो चाहिँ अब आज गर्ने भएको छ। सो हामी भिडियोमा त्यही देखाउँछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के भाइ के यहाँ पठाउनु पर्यो नि हातमा? हाँ, यहाँ हाम्रो कार्पु भाइ, ओ कार्पु मोक्तान, ओ नुहाएर बसिरहेछ हिरो भएर। ओके, अब हाम्रो त्यहाँ मन्दिरभन्दा पनि पूजा गर्ने ठाउँ चाहिँ सफा गर्नुपर्ने अवस्था छ अरे। सो अब म त्यहाँ सफा गर्नतिर लाग्छु ढ्याप लाएर। हामी चाहिँ अब त्यही सफा गर्न जाँदैछौँ र मेरो पछाडि चाहिँ आरु बखडाको बोट रहेको छ, सबै लटरम्मै फलिरहेको छ। अब देखिरहेको छैन होला ढ्याप लाएर, अझै देख्न सक्नुहुन्छ होला अलिअलि भयो नि। जस्तो अब आरु बखडाको पनि सिजन आउँदैछ, अब केही समयपछि आरु बखडा पनि पाक्छ अनि खानुपर्ने हुन्छ। र आज हामी फेरि पनि काफल हेर्न जान्छौँ, पाकिसक्यो होला। त्यो अस्तिको काफल खाएको भिडियोदेखि चाहिँ म यता गाउँमा आएको छैन नि त। सो अब आज फेरि पनि हेर्न जानुपर्ने हुन्छ काफल। यसो ढ्याप लाएर हाम्रो अनि यहाँनिर अङ्कल चाहिँ आइसक्नु भएको छ, हाम्रो अङ्कल यही माथि हुनुहुन्छ। अब भिडियोले पूजा गर्ने ठाउँ चाहिँ यहीँतिर हो होइन। यता पछाडि रहेको छ एउटा, अनि एउटा यता रहेको छ यो रुखमुनि, एउटा यहाँनिर हाम्रो भगवान हुनुहुन्छ, अनि एउटा चाहिँ यता रहेको छ। यता उहाँ माथितिर काफलको बोटहरू छ क्या, त्यहाँ जानुपर्छ। एउटा चाहिँ यता, यहाँ पूजा गर्छौँ हामी। अहिले सफा गर्नुपर्ने हुन्छ। अब यो चाहिँ बारदेऊ, हाम्रो बारदेऊ, हाम्रो हजुरबुवा, आपकेन, मम, काकाहरू सबैजना आइसक्नु भएको छ। हाम्रो यता सफा हुँदैछ, सफा भएर पनि अब स्टार्ट हुँदैछ।
अब गर्दैछ भन्नु त्यो चलिचलन अनुसारले
हजुर, चलेको चलनलाई
हामी चाहिँ नि त्यसमा चाहिँ नि हामीले छोड्नु हुँदैन,
हजुर
शुभकामना हुनुपर्छ। भगवान्ले पनि हामीले पनि रक्षा होस्, भगवान्ले साथ होस्।
हजुर उता पनि सफा गर्दै हुनुहुन्छ। यहाँतिर रेडी भइसकेको छ कुखुराहरू काटिनको लागि। यहाँ बाख्रा बोका यता सफा हुँदैछ, यता पनि हाम्रो हजुरबुवाहरू आङी आउँदै हुनुहुन्छ पूजाको सामानहरू लिएर। त्यही हो, म चाहिँ अब मेरो घरको बोका लिन जाँदैछु होइन। अब आज बोका काट्नुपर्छ नि त ट्याक्क पूजामा, झ्याप्प लगाएर बोका काटेर अनि बेलुका चाहिँ बोकाको सुप हान्नुपर्ने हुन्छ हामीले झ्याप्प लगाएर। त्यही हो, अब हाम्रो पहिलादेखि चलिआएको चालचलनलाई मेटिन दिनु भएन नि त। सो अब हामीले चाहिँ चालचलनलाई रीतिरिवाजलाई बचाइराख्नुपर्ने हुन्छ। सो बोका हेर्ने हो गाइज, बोका यहाँ छ बोका। यो बोका चाहिँ अब सानो छ अलिकति, तर पनि केही छैन, काम चलाउ हुन्छ होइन। ढाप लगाएर यसलाई चाहिँ मैले माथि लानुपर्ने हुन्छ। अब आफै बाटो चिन्ने रहेछ यार यसले। हिँडै।
हेलो हेलो भती, के छ भती, के हुँदैछ आज यहाँ?
हेलो हेलो, एकदम ठिकठाक। यहाँ चाहिँ हाम्रो पहिलादेखि चलिआएको हाम्रो चालचलन अनुसारको रीतिरिवाज अनुसारको पूजा हुँदैछ। त्यसलाई चाहिँ हामीले ढ्याप लगाएर बचाउनु पर्ने हुन्छ।
भोज हुन्छ कि भनेर, भोज हुन्छ कि भनेर अहिले ल भोज खानुपर्छ।
भोज हुन्छ नि यहाँनिर। ओके, म चाहिँ उनीहरूसँग काफल खान जाँदैछु अहिलेको लागि चाहिँ।
ल
ल है सुरु गरौँ है, सुरु गरौँ।
राखेको बाउबाजे के गरे फेरि
हजुर हजुर, हामी चाहिँ रुखमा चढिसकेका छौँ फेरि पनि काफलको रुखमा होइन। अस्ति चाहिँ यो रुखतिर चाहिँ एउटा पनि देखेको थिएन क्या हामी अस्ति आएको बेला चाहिँ। यसपालि चाहिँ अलिअलि जे होस् रहेछ काफलहरू। सो हामी टिप्दैछौँ, टिप्नुपर्ने हुन्छ हामीले। भोलिसम्म बिग्रेन भने चाहिँ यो तलतिर ढक्क लगाएर साथीहरूलाई पनि लानुपर्ने हुन्छ। ढ्याप लगाएर। ओके, अब हामी रुखमा छौँ र रुखमा धेरै मोबाइल चलायो भने दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। सो म चाहिँ धेरै मोबाइल चलाउँदिनँ, ट्याप लगाएर। अब हामी चाहिँ यहाँनिर म छु, यता हाम्रो च्याङबा, यता हाम्रो आइसमा आङी, खोइ त यार, ल आइसमा आङी हेलो। अनि हाम्रो आङीको जामे ऊ पर छ रुखमा। फाइनली हामीले काफल टिपिसकेका छौँ। एउटा झोलामा यति, अर्को दुईवटा झोलामा पनि छ। हाम्रो भाइ बहिनीहरू अङ्कलहरूले ल्याउँदै हुनुहुन्छ ट्याप लगाएर काफलहरू। अस्ति आउँदा चाहिँ यस्तो काफल थिएन, यसपालि आउँदा चाहिँ अलि काफल धेरै नै रहेछ भनौँ। यहाँ पनि रहेको छ काफल, यहाँ पनि, यहाँ पनि, यहाँ काफल नन्दोचुरी तिन झोला, अनि यहाँ पनि तिनवटा झोलामा यति यति टिपिसकेका छौँ हामीले काफल। एउटा चाहिँ म तल केटाहरूलाई अनि हाम्रो मित्रहरूलाई साथीहरूलाई ल्याउँछु है। मेन बुलुङ हामी चाहिँ यति छौँ यहाँ, 3 4 5 1 2 3 4 5 जना रहेछौँ। निमसाङ, ओ निमसाङ टिकटक भाइरल म्याम भयो आइ आइ। हामी 5 जना आएको। अब अर्को रुखमा चाहिँ हामी चढ्दैनौँ, आजको लागि चाहिँ पुगिसकेको छ हामीलाई काफल। अर्को पालि आउँदा अब बाँकी रह्यो भने खाना आउला। अब जाउँ जाउँ पूजा गरेको ठाउँतिरै चल्दिउँ। अब ढ्याप लाएर हामी चाहिँ काफल साफल खाएर आइसकेका छौँ र काफल खाएर आएर हामी भिडियो बनाउन पाएन थोरै, अलिक बिजी बिजी नै भयो। यहाँनिर म चाहिँ कुक हान्दैछु, म कुक बनिसकेको छु आजको लागि होइन। देख्न सक्नुहुन्छ यहाँ म कुक गर्दैछु। यसमा मलाई सेटिङ मिलाउन आउँदैन भाइ, ढ्याप लगाएर। यहाँनिर चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ, कुखुरा फुत्लाउँदै हुनुहुन्छ।
कुखुरा लुच्दैछु, हामी त कुखुरा लुच्दैछु।
उहाँले चाहिँ सकाइसक्नु भएको छ। हजुर नाकासाइसी गर्दैछ। अनि म यहाँ कुक हो आजको लागि, हान्दैछु म। अब यतिखेर चाहिँ हामी सबैजना चाहिँ भोज खान जाँदैछौँ। हाम्रो बच्चा पार्टीहरू पनि छ पछाडि, दाईहरू हुनुहुन्छ। त्यही विवादी के भने साला। अब हामी यहाँ भोज खान जाँदैछौँ ढ्याप लगाएर। भोज रेडी भइसकेको छ होइन, खाना मात्र बाँकी हो अब।
खैरू खैरू खैरू। 25 30 लाख
अब ढ्याप लगाएर हामी चाहिँ भोज खाने पालो होइन, अब खाइदिनु पर्ने हुन्छ हामीले। यतातिर हाम्रो दाई आङीको जामे सबैजना रेडी भएर बसिसकेको छ। अनि यता हुनुहुन्छ हाम्रो गाउँको अङ्कल आन्टी दाजुभाइ दिदी बहिनी बाजे हजुरबा आमाहरू होइन। अब ढ्याप लगाएर यहीँतिर बसेर खानुपर्ने हुन्छ हामीले। ओके, अब हाम्रो पूजासुजा चाहिँ सकिसकेको छ। हाम्रो पूजा र अनि भोज खाएर पनि सकिसकेको छौँ हामीले। अब हामीले बिहानको बोकाहरू चाहिँ ढ्याप लगाएर केलाउनु पर्ने हुन्छ, यही काम बाँकी छ। यो काम सकिसकेपछि हाम्रो काम फिनिस्ड हुन्छ। त्यही हो गाइज, अब हामी यो काम गर्नतिर लाग्छौँ, बिजी बिजी नै हुन्छौँ। एन्ड अब चाहिँ बल्ल बल्ल चाहिँ मेरो कामहरू सबै चाहिँ सकिसकेको छ। 5 बज्न लागिसक्यो, 5 बज्न 8 मिनट बाँकी छ होइन। अब बिहानदेखि त्यता त्यतै बिजी भएँ, यतिखेर भर्खर चाहिँ फ्री भइरहेको छु म। अब अलिकति भनौँ एकदम बिजी भएँ आज। जे होस् के के गरेँ, के के गरेँ, पूजासुजा होइन, अनि पूजासुजातिर ऊ बिजी भएँ, अनि त्यसपछि काफल खान गएँ, अनि त्यसपछि भोज भयो, अनि त्यसपछि यतातिर के के कुकिङ पनि हान्यो मैले, अनि त्यसपछि के भन्छ त्यो बोकालाई क्लिन पनि हाने, केलाएँ होइन। त्यति नै काम गरेँ आज। अब हामी हाम्रो कामसाम सकिसकेको छ अहिलेको लागि चाहिँ। आजै अब भोलि चाहिँ हामी जानुपर्ने हुन्छ। गर्मी भइरहेछ एकदम, ढ्याप लगाएर गुप्तेश्वरमा जान भ्याउँदिनँ हौ म यसपालि अब। अहिले चाहिँ बेलुका भइसकेको छ, राति भइसकेको छ होइन। मैले खानासाना खाइसकेको छु। त्यही हो, अब हामी भिडियोको अन्त्यमा नै छौँ। भिडियोलाई अझैसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् होला, अनि कमेन्ट सेक्सनमा गएर भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्तिममा पनि सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती होइन। बुद्ध जयन्ती अब पर्सि हो, बुद्ध जयन्तीको शुभकामना र वैशाख पूर्णिमाको पनि सबैजनामा शुभकामना दिन चाहन्छु। र ओके, हामी अर्को भिडियोमा भेटौँला guys. Okay, bye bye guys, bye bye.